तपाईँहरू आइदिनु भयो। धेरै समय बादमा फेरि तपाईँहरूसँग गरौँ सोचेको छु। विशेष त के कुरा विषय लिएर भन्नु कुरा त फेरि आउँछ दार्जिलिङको समस्या विषयमा, दार्जिलिङको पोलिटिकल पोलिसी। र आज चाहिँ म अर्को डिफ्रेन्ट कुरामा चाहिँ तपाईँहरूसँग डिस्कस गर्नु। अब दार्जिलिङमा अनेकौँ पार्टीहरू जन्मिन्छ, जन्मिने प्रथा भइरहेको छ, तर पनि खासै गाँठी कुरा दार्जिलिङको पोलिटिकल राजनीतिक विकास, पोलिटिकल सोल्युसनको विषयमा कुनै पनि ठोस मुद्दा लिएर आएको देखिँदैन। अनि फेरि सङ्घ संस्था थुप्रै देखिन्छ, सङ्घ संस्था थुप्रै विषयमा पनि कुरा गर्छ, पोलिटिकल विषयमा, दार्जिलिङको राजनीतिक समाधानको विषयमा। तर सबैभन्दा इम्पोर्टेन्ट कुरो दार्जिलिङ हो, दार्जिलिङ पहाडलाई बचाउनुपर्छ, पोलिटिकल विकास हुनुपर्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा छ, अहिले हामी देख्दैछौँ पहाडमा, दार्जिलिङको मुटुमा, पहाडको मुटुमा नै दार्जिलिङ सहर, दार्जिलिङ सहरको के हालत भएको छ, कालिम्पोङ सहरको के हालत भएको छ, खरसाङ सहरको के हालत भएको छ। समग्रमा सबै पोलिटिकल पार्टीहरूले राजनीतिक मुद्दादेखि पनि यो विषयमा पनि अलिकति सोच विचार राखेर कुछ पहल गरिदियो भनेदेखि राजनीति चल्दै गर्छ। तर हाम्रो दार्जिलिङको जुन ब्युटिफिकेसन छ, पहाडको जुन ब्युटिफिकेसन छ, हाम्रो जुन नेचुरल रिसोर्सेसहरू चाहिँ नेचुरल रिसोर्सेस छ, त्यसलाई कसरी संरक्षण गर्नुपर्ने, कसरी यसलाई चाहिँ हामीले पछि पछिसम्मलाई यसलाई सञ्चालन गर्न सक्नुपर्ने, टी गार्डनको समस्यादेखि लिएर बाटोको यातायातको विषयमा, ट्राफिकको विषयमा पनि सबै राजनीतिक दलहरूले यही विषयमा पनि चिन्तन मनन गरेर यसमा पनि कुछ पहल गरिदिएको भए राम्रो हुन्थ्यो होला जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। र आज तपाईँको थ्रुबाट समग्रमा सबै पोलिटिकल पार्टीहरूलाई, रुलिङ होस्, अपोजिसन होस्, भर्खर बनिएको पार्टी होस्, जो पनि होस्, सबैलाई म एउटा रिक्वेस्ट यो गर्न चाहन्छु कि दार्जिलिङको बजारमा, कालिम्पोङको बजारमा, खरसाङको बजारमा जुन किसिमको कङ्क्रिटिङ हुँदैछ, जुन किसिमको ऱ्यान्डम कन्स्ट्रक्सन हुँदैछ, जुन किसिमको ट्राफिकको समस्या हुँदैछ, त्यो विषयमा पनि सबैले आफ्नो आफ्नो रिसोर्स लगाएर चाहिँ यसमा पनि सबैले पहल गरिदियो भने भोलिको दिनमा पोलिटिकल समाधान भयो भने पनि दार्जिलिङ पनि बाँच्ने थियो, बजार पनि बाँच्ने थियो जस्तो मलाई लाग्छ। तपाईँहरूको थ्रुबाट चाहिँ सबैलाई सन्देश दिनुहुन्छ, किनभने दार्जिलिङ बजार इस्टर्न रेन्जको, हिमालयन रेन्जको सबैभन्दा भल्नरेबल जोन्स भनेर हामीले बारम्बार भन्दै आएको छौँ। गभर्मेन्ट अफ इन्डियाको सर्वे भयो, आइआइटी मद्रास भयो, होइन, science and technology GST government of इन्डियाले भयो, इकोलोजिकल सर्वेहरूले जति पनि सर्वे गरेका छन् नर्थ इस्टर्न र वेस्ट इस्टर्न रिजन, इस्ट रिजनपट्टि हामी जाँदाखेरि चाहिँ सबसे बडा भल्नरेबल सिक्किमभन्दा पनि डरलाग्दो चाहिँ दार्जिलिङ बजार भन्ने छ। भोलिको दिनमा दार्जिलिङ बजारलाई यस्तो किसिमको कङ्क्रिटिङ, यस्तो किसिमको डिफरेस्टेसन, यस्तो किसिमको ट्राफिक जाम, ऱ्यान्डम कन्स्ट्रक्सन, यो कतै उत्तराखण्डको जोगीमठ जस्तो त हुँदैन। त्यो भयो भने चाहिँ हामी चाहिँ कहाँ जाने? अर्को कुरो, दार्जिलिङ कालिम्पोङमा जहीँ पनि बजारमा होस्, बस्तीमा होस्, जुन किसिमको कन्सेप्ट लिएर टुरिज्मको कन्सेप्ट लिएर होटेलहरू बनिँदैछ, ठुलो ठुलो अब बहुताले बिल्डिङहरू बनिँदैछ, ल्यान्डको टोपोग्राफी चेन्ज हुँदैछ, काटेर त्यसलाई बिल्डिङै बनाउनु पर्छ। ठिकै छ, राम्रो कुरो हो टुरिज्मको लागि। दार्जिलिङ टुरिज्म डेस्टिनेसन थियो पहिला, अहिले त डेस्टिनेसन त छैन। दार्जिलिङमा टुरिज्म भनेको थुप्रै किसिमको हुन्छ। टुरिज्मको कन्सेप्ट अहिलेकोले हाम्रो जेनेरेसन बुझे जस्तो लाग्यो। अब मान्छे ल्यायो दाल भात खुवायो पकायो मात्रै हो, टुरिज्मको कन्सेप्ट अलग्गै हुन्छ। टुरिज्म डेस्टिनेसन एउटा दार्जिलिङ थियो, अब यो बिस्तारै बिस्तारै हराउँदै जाँदैछ। टुरिज्मको हैसियतमा प्रायःले नै ठुलो ठुलो बिल्डिङ बनाउँछ, कन्ट्र्याक्टर गर्ने होस्, रिटायर भएर आउने मान्छे होस्, डब्लुबिसिएस अफिसरै होस्, वकिलहरू लयरहरू नै होस्, सबैले सोर्स अफ इन्कम मेरो ठुल्ठुलो होटेल 8 तला 9 तला 7 तला भन्नु। त्यसले के हुन्छ? कङ्क्रिटिङ भयो पहाडमा ओभरलोड हुन्छ, भोलिको दिनमा नेचुरल क्यालामिटी हुनसक्छ। त्यो पनि भएन भने यो ठिक छैन। टुरिस्ट आउनुको लागि के एट्र्याक्सन चाहियो? दार्जिलिङको एट्र्याक्सन के छ? टाइगर हिल गयो भने ट्राफिक जाम, टाइगर जानै सक्दैन, नेचुरल ब्युटी सब सकिसक्यो। यो सिजनमा त चारैपट्टि गुराँसहरू फुल्नुपर्ने, चाँपहरू फुल्नुपर्ने खोइ आजकल देख्दैन। त्यस्तो सिनिक ब्युटीहरू टुरिस्टहरू। सिमिलरली काश्मीरमा टुरिस्टहरू किन नजाने? अहिले आतङ्कवादीको थ्रेट छैन र पनि जाँदैन। सबसे दामी टुरिस्ट डेस्टिनेसन हो इन्डियाको गोवा। गोवाको हामीले सर्वे गर्दाखेरि गोवामा अहिलेभन्दा 5-6 वर्षदेखि टुरिस्टहरू बढ्नु छ। गोवामा टुरिस्ट छैन, योपालि त झन् 0.04% टुरिस्ट छ। क्रिसमस भयो, न्यु इयर भयो, समर भयो, विन्टर भयो, फेरि गोवा त डेस्टिनेसन। अहिले गोवामा होटेलमा लिजमा लिनेहरू सब रोइरहेको छ, टुरिस्ट छैन। किन? यसको रिजन हेर्दाखेरि मासिभ कन्स्ट्रक्सन, वाटर लग, यहाँदेखि ट्राफिक जाम। सेम फेस त दार्जिलिङमा हुन्छ नि त। मासिभ कन्स्ट्रक्सन छ, ट्राफिक जाम कति? खरसाङदेखि ट्राफिक जाम दार्जिलिङ आइपुग्नु सिजन टाइममा 5 घन्टा 6 घन्टा लाग्छ। जोरबङ्गलादेखि दार्जिलिङ बजार आइपुग्नु 3 घन्टा 4 घन्टा लाग्छ। गाडी राख्ने जग्गा छैन, बिल्डिङ मासिभ बनियो। यहाँको एउटा चिल विन्टरको एउटा समर टाइममा ठन्डा मौसम दार्जिलिङ हुने, अहिले त गरम हुन्छ नि, फ्यान र एसी लाउनु सुरु भइसक्यो घरमा। यस्तो प्रकारको traffic jam, massive construction, scenic beauty छैन भने टुरिस्ट आउनु पर्ने भने तपाईँहरूले 8 तला 7 तलामा होटेल बनाएर के गर्नु? कोही हुन्छ भोलि। अन्त आज र भोलिको मात्रै हेर्नुहोस्, आजभन्दा 10 वर्ष पछाडि, 15 वर्ष पछाडि यसको कन्सिक्वेन्सेस के हुन्छ, यसमा कसैले पनि सोचेको छैन। र यसमा चाहिँ जति पनि सङ्घ संस्थाहरू छ, तपाईँहरूलाई पनि पोलिटिक्स गर्नेहरूलाई पनि तपाईँहरू सक्नुहुन्छ। अब कतिवटा पोलिटिकल लिडर दार्जिलिङ बस्छ, हामी त कमान बस्ती बस्ने, कोही कोही बेला दार्जिलिङ आउँछ, तपाईँहरूलाई भेट गरेर रुबारु हामी जान्छौँ। जिल्ला सहरमा बस्नेहरू उहाँको छेउछाउ वरिपरि के के बनिँदैछ कसैले इन्टरफेरेन्स छैन, सोधपुछ छैन। सबसे डर नेग्लिजेन्स म्युनिसिपालिटीमा हुन्छ। म्युनिसिपालिटीमा थुप्रो चेयरम्यानहरू आयो गयो, अब कसैले म्युनिसिपालिटी रिभाइभ गर्ने कोसिस गर्यो, कसैले एसेट क्रिएट गर्ने कोसिस गर्यो, कसैले पुरानो म्युनिसिपालिटी के के त्यसलाई इम्प्रोभाइज गर्ने कोसिस गर्यो। फिलहाल 10 सालदेखि पछाडि म्युनिसिपालिटीको भण्डारमा अहिले पनि 5 वर्ष अगाडि जो म्युनिसिपालिटी चेयरम्यान सबसे एजुकेटेड इन्टेलेक्चुअल व्यक्ति थियो, उहाँको टाइमदेखि दार्जिलिङमा चाहिँ मेसिभ कन्स्ट्रक्सन। हिजो चाहिँ फायर केस भयो यहाँ साङ्ग्रिला, साङ्ग्रिला भित्रको छेउमा, साङ्ग्रिला अगाडि फायर, त्यो फायर हाइड्रेन्ट खै? दार्जिलिङ बजारमा कुनै पनि जग्गा आगो लाग्यो भने युएसको लस एन्जल्सभन्दा सानो हो, गाडी छिर्ने जग्गा छैन, फायर ब्रिगेड गाडी कहाँबाट आउँछ? ब्रिटिसको टाइममा हामीले उसको रिसर्च गरेर हेरेको थियौँ, जोरबङ्गलादेखि लेबोङसम्ममा 47वटा बजारमा फायर ब्रिगेडको हाइड्रेन्ट, अहिले दुईवटा मात्रै छ, पैँतालिसवटा कहिले हो? फेरि हाइड्रेन्टमा जुन चाहिँ पाइप आउँछ, स्पेसल पाइप, अलग्गै पानीको लाइन हुन्छ म्युनिसिपालिटी ट्याङ्कीबाट, त्यो पाइप सबै अब छेडछाड भएको छ, हाइड्रेन्टहरू छैन। र यो सबै अब फ्युचरको लागि दार्जिलिङ चाहिँ एकदम डिजास्टरको रूपमा पुगेको छ। डरलाग्दो रूपमा अब बेसिक कन्स्ट्रक्सन गर्यो, फ्ल्याट एपार्टमेन्ट बनाएर बेच्ने सिस्टम छ अहिले। यो एपार्टमेन्ट बेच्दाखेरि के हुन्छ? किन्ने मान्छे को छ? बाहिरको मान्छे आउँछ, बाहिरको मान्छे किनबेच गर्छ, किन्छ। हाम्रो टाइगर लेकको पानीले सबलाई पुग्छ? त्यतिको सिवरेजको लाइन हाम्रो त्यही तलको पुरानो ब्रिटिसले बनाएको सिवरेजको खानु सक्छ? त्यहाँबाट पनि छ। र यो विषयमा चाहिँ एउटा जनचेतना चाहिँ हुनुपर्छ। हामी पनि एउटा नन पोलिटिकल संस्था हो। हामी अस्ति पहिला भनेको थियो, हामी इको के अरे पोलिटिकल गर्छौँ। हामीले यो पनि चेतना जगाउँछौँ, हाम्रो पोलिटिक्स पनि छँदैछ, हामी एउटा पोलिटिकल मुद्दा पनि बोकेर बसेको, तर पोलिटिकल पार्टी हाम्रो भएको छैन र पनि एउटा त्यसमा पनि हामी अवेरनेस गराउँदैछौँ। र त्योभन्दा पनि इमिडिएट चाहिँ हामीले गर्नुपर्ने चाहिँ यो काम छ। भोलिको दिनमा गभर्मेन्ट जमिनहरू कुनै पनि खाली छैन, सबै अकुपाइड छ, सबैमा घर बनाएको छ। Resume forest, classification forest, योहरू पनि छैन। तपाईँले डिजिएससीको एक्टमा हेर्नुहोस्, जिटिएको एक्टमा हेर्नुहोस्, अदर देन रिजर्भ फरेस्ट चाहिँ डिजिएससी र डिजिएससी पार्टमा दुईवटा त्यो अहिले केही छैन त, कसैले हेर्दैन त। रिज्युम फरेस्ट त सबै घर बनाइसक्यो, रिज्युम फरेस्टमा कसरी घर बनाउँछ? र फरेस्ट डिफरेस्टेसन भयो, मासिक कङ्क्रिटिङ कन्स्ट्रक्सन भयो। अब पानी अलिकति पर्नु हुँदैन। तपाईँ हेर्नुहोस् न, यो क्यापिटल चर्चको अगाडि र क्यापिटल चर्चको अगाडिको त्यो ट्राफिकमा त अन्त एउटा खोलाइ पग्छ, त्यहाँ त 9 बोट कैलाश त हुन्छ, त्यो पानी कहाँबाट आउँछ? म्युनिसिपालिटीको यो चाहिँ सोल नेग्लिजेन्स छ। बिल्डिङ बनाउनु पर्मिसन दियो, बाकाइदा हेर त्यसमा झोडा छ कि छैन, त्यो त पानी कहाँ लगेर मिक्स गर्छ, त्यहाँको सिवेज कहाँ लगेर गर्छ, उनीहरूको रेन वाटर कहाँ लगेर उनीहरूले तल फ्याँक्छ, त्यो हेर्नु पऱ्यो नि त। बिल्डिङ बनायो, रोड नै छोडिदियो। दार्जिलिङ चाहिँ डरलाग्दो भल्नरेबल उसमा थियो भन्ने साइन्टिस्टहरूले प्रुभ गरेको छ। यो चाहिँ छिट्टै हुन्छ जस्तो चाहिँ हामीलाई लागेको छ। र हामी चाहिँ एउटा समग्रमा चाहिँ दार्जिलिङको बस्ने सबै शिक्षित, बेकारी होइन, संस्था सबैले चाहिँ यसमा पहल गरिदियोस्। चौरस्ताको मुनि कन्स्ट्रक्सन हुँदैछ, त्यो ब्रिटिसले नबनाएको जग्गामा कन्स्ट्रक्सन किन गर्ने? जब सेन्ट रबर्टसनले चाहिँ दार्जिलिङको ब्लु प्रिन्ट टोटल बनाएर डेभलपमेन्ट गरेर चाहिँ उहाँले चाहिँ दार्जिलिङ is now develop, त्यसको चाहिँ प्लान भइसक्यो कन्स्ट्रक्सन अब भनेर उहाँ चाहिँ त्यहाँदेखि सिमलापट्टि लागेको डेभलपमेन्ट। अब त्योभन्दा कति गुणा बढ्ता कन्स्ट्रक्सन भएको छ। अब त्यस्तो उहिले ब्रिटिसले बनाएको हेरिटेज बिल्डिङहरू, अब उहिलेको त्यो ब्रिटिसहरूको राखेको चिहानहरू, फरेस्टहरू होइन, यहाँको के अरे इन्डिजिनियस प्लान्ट्सहरू, रुखहरू, फुलहरू हेर्न आउँछ नि टुरिस्ट। टुरिज्मको कन्सेप्टै बुझिएको छैन। टुरिस्ट ल्यायो, दाल भात खुवायो, साइट सिन भन्यो, साइट सिन गराउने ड्राइभरलाई सोध्नुहोस् न, ड्राइभरले के भन्छ? साइट सिन लानु सरमर्दो भइसक्यो, पैसा पछि के देखाउने जग्गा केही छैन, ट्राफिकको जामको जाम। अब टाइगर बिहान लग्यो, फर्केर बजार आउनुमा 3 बज्छ भन्छ, कसैको कसैको 4 बज्छ भन्छ। अब त्यस्तो हालत भयो भने टुरिस्ट आउनु छोड्यो भनेपछि यहाँको tourism the main source of income, यसले होटेलवाला मात्रै हो, सब्जीवाला पनि सोर्स अफ इन्कम, गाडीवालाको पनि हो, सानो सानो बिजनेस गर्ने पनि हो, स्वेटर बेच्नेको पनि हो। डरलाग्दो टुरिज्म गर्छु भनेर होटल बनाउनु भने चाहिँ यो चाहिँ सोचिदिनु। तपाईँहरूले दार्जिलिङको डिस्ट्रोय दार्जिलिङको चाहिँ एकदमै प्राकृतिक प्रकोपतिर चाहिँ तपाईँहरूले चाहिँ लानुहोस्। यहाँ बस्ने सबैजनालाई चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँहरू सबले यसमा चाहिँ पहल गरिदिने। त्यो सनफ्लावरको मुनि बनाउँदैछ, रुख काटे काटे, हार्ट अफ the टाउनमा रुख काट्छ, फरेस्टलाई थाहा छैन, डिएम अफिसलाई थाहा छैन भन्छ, डिएलआरलाई थाहा छैन भन्छ, कसरी काट्छ? कमन मान्छे पनि कोही बोल्दैन। अहिले हाम्रो दार्जिलिङको मान्छेलाई चाहिँ त्यही त भन्छु नि म, पहिला पनि भन्छु, दार्जिलिङको मान्छेले, सिक्किमको मान्छेले, नेपालको मान्छेले दार्जिलिङको मान्छेलाई हामी त फारसाइटेड, इन्टेलेक्चुअल, एजुकेटेड होइन। सिक्किम र दार्जिलिङले जे आज सोच्छ, के अरे दार्जिलिङले जो आज सोध्छ त्यो त भोलि सोध्छ उनीहरूले। अहिले के भएछ, विरोध गर्ने पनि कसैकोमा, मतलब विरोधाभास गर्ने पनि कसैकोमा आँटै नभए जस्तो भइसक्यो, एकदम लाचार भइसकेको छ। सबै राजनीतिमा मात्रै मस्त, राजनीतिमा मात्रै मस्त। तपाईँहरू राजनीति गर्नुहोस् न, तर आफ्नो बजार र त्यसले आफ्नो हाट घरै छैन भनेदेखि चाहिँ राजनीति गरेर के फाइदा भयो? के को लागि राजनीति गर्नु? आफ्नो जुन चाहिँ इन्डिजिनियस जुन कतिवटा चिजहरू छ त्यो नै छैन भनेदेखि, हेरिटेज भवनहरू छैन भनेदेखि त्यो चाहिँ कुन राजनीति छ? राजनीति गरेर सक्सेस गरेर के चाहिँ देखाउनु दार्जिलिङ? सबै त खत्तम भइसकेको छ। राजनीति गर्नुहोस्, तर राजनीति गर्नु साथसाथमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ जुन चाहिँ उहिलेदेखिको थियो त्यसलाई एज it is राख्नु पऱ्यो नि, प्लानिङ गरेर काम गर्नु पऱ्यो नि। चिया हेरिटेज हो एउटा हाम्रो, चियालाई हेरिटेज डिक्लेयर गर्नु टी गार्डन। चिया बगानको त अहिले हालत नभने पनि हुन्छ, के भइसकेको छ।
नेताहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँको आसपासको कतिजना अपोजिसन कमिसनर आएर हामीलाई भन्छ, हामीलाई पो भन्छ यस्तो गर्नु, हामी भन्छौँ तपाईँहरू पनि बोल्नुहोस् न त, म्युनिसिपालिटी तपाईँ कमिसनर बोल्नुहोस् न त, उनीहरू बोल्दैन। सबैजनालाई एक एकवटा के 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 लालच देखाएर आएको हुन्छ, बोल्दैन। र अब चाहिँ दार्जिलिङको म्युनिसिपालिटीमा चाहिँ कुनै पनि समय हुन्छ, हाम्रो भोट पनि छैन यहाँ, होइन? तर तपाईँहरूले आफ्नो कमिसनर छान्दैछ, सेलेक्टिभहरू छान्ने पनि एउटा समय आएको छ। न त यो दार्जिलिङ बजार सक्छ, यहाँ केही पनि हुँदैन। यो महाकाल थानमा बस्ने बाँदरले सबै कुरो यो अकुपाई गरेर त्यो उसको पर्मिसन भएको छ। टुरिस्ट आएन भने तपाईँले त्यो 5 स्टार होटल 3 स्टार होटल बनाएर के फाइदा भयो? मैले गोवाको इक्जाम्पल दिएँ नि, गोवाको हेर्नुहोस् न, जानुहोस् त्यो दिन तपाईँहरू, टुरिस्ट छैन योपालि। योपालि के अब लास्ट 5 इयर्स त्यहाँ जसले होटल लिजमा लिएको छ उनीहरू रुँदैछ बसिरहेको छ, गाडी किन्नेहरू रुँदै बसिरहेको। के भयो रिजन चाहिँ त्यही भयो, Darjeeling is the exact traffic jam, massive construction, pollution हो, त्यहाँदेखि अब जुन चाहिँ अब नेचुरल रिसोर्सेसको स्क्यारसिटी, टुरिस्टहरू बन्द भयो। दार्जिलिङमा पनि पहिला नेसनल इन्ट्रेस्ट टुरिस्ट आउँथ्यो, गोवामा पनि त्यही हुन्थ्यो, नेसनल इन्ट्रेस्ट टुरिस्टहरू सबै बन्द भयो। त्यो बन्द भएपछि के हुन्छ? यो लास्ट 2-3 वर्षसम्म चाहिँ यो टाइगर हिलको जुन चाहिँ लकडाउनले गर्दाखेरि जुन चाहिँ अब क्लाइमेटिकली अलिक ठिक भएर पानी टाइमली पर्दा चाहिँ पानी अलिक भएको ड्राई हुन थाल्यो भने यहाँ पानी पुग्दैन। यो पानीको गाडी हेर्नुहोस् बेलुका भएपछि दार्जिलिङदेखि बेलुका 6 बजीदेखि ड्राइभ गरेर जानु सक्दैन पानी गाडी। पानी गाडीको जो गरी खाने भाइहरूको एकछिन बोलेको होइन, तर उहाँलाई पानी बोकेर खाने व्यवस्था चाहिँ किन बनाएको मान्छे? लाचार किन बनायो? पानी बेचेरै खानुपर्ने, घर चलाउनु पर्ने। त्यसरी पानी बेचेर पनि कहिलेसम्म चाहिँ होटल चलाउने, कहिलेसम्म? Thank God अहिलेसम्म भगवान्ले के गरेको छैन, पानी कहाँबाट ल्याउँछ कसो गरेर एउटा टुरिस्टलाई पनि कन्टामिनेटेड वाटर खाएर फुड पोइजन भएर मरेको चाहिँ आजसम्म छैन। त्यस्तो दुई तिनवटा रिपोर्ट आयो भने कन्टामिनेटेड वाटरहरू, कन्टामिनेटेड फुडहरूले टुरिस्ट मरेको एउटा रिपोर्ट आयो भने खालि दार्जिलिङ टुरिस्टमा भोलिदेखि बन्द गर्छ। अब हाइजेनिक तौरमा केही पनि गर्नु सक्दैन, केही पनि हेर्दैन। ट्राफिकको समस्या मैले सोधेको गरेर भन्यो भनेदेखि त्यति भनेको समस्या छैन। पार्किङ बनाउने कुरा गर्छु। अब यो दार्जिलिङको चोक बजार त उहिले ब्रिटिसको टाइममा कुन्द्री बजार भन्ने थियो, त्यो हटाएर त्यहाँ 15 अगस्त मनाउँथ्यो। त्यो हटाएपछि त्यहाँ त्यो मुस्लिमहरूको त्यो एउटा के भन्छ मोहरम चलाउने गर्ने हो त्यो परेड खेल्ने टाइम हो त्यो। अब त्यसमा पनि बनाउने मान्छे बिल्डिङै बनाएर चाहिँ डेभलपमेन्ट चाहिँ हुँदैन नि। त्यस्तो बिल्डिङै बनाउनु त ठुलो ठुलो सिटीमा न हजारवटा बिल्डिङ छ त, त्यहाँ त्यो बिल्डिङसँग वाक्कै गरेर सिनिक ब्युटी हेर्नु आएको नि त टुरिस्टहरू। अनि यहाँ पनि त्यस्तै म्यासिभ कन्स्ट्रक्सन गर्न थाल्यो भनेदेखि त टुरिस्ट आउनै बन्द हुन्छ। टुरिस्ट आएन भने दार्जिलिङ मान्छे के गर्ने बजारको चाहिँ? यस्तो स्थिति छ र त्यस विषयमा पनि हामी पनि पहल गर्दैछौँ, हामी गर्दैछौँ। तपाईँ पत्रकारहरूले पनि तपाईँहरूले पनि जग्गा जग्गा गएर सर्वे गरेर हेर्नुहोस्, खोजबिन गर्नुहोस्, जहाँ कन्स्ट्रक्सन गर्दैछ उहाँको प्लान सेक्सन त्यसै बारे सोध्नुहोस्, ल्यान्ड रिफर्ममा रेकर्ड हेर्नुहोस्। अब हाम्रो मान्छेहरू नि पर्टिकुलरली भनेको दार्जिलिङ म्युनिसिपालिटी कमिसनर भइन्जेलसम्म सकेर उहाँहरू प्राय यहाँको अफिसरहरूले पनि, कमिसनरहरूले पनि, पोलिटिसियनहरूले पनि सिलगढीमा गएर फ्ल्याट किनेर बसेको छ। त्यो सिलगढीमा बसेको म्युनिसिपालिटीको कानुन कायदा हेरेर यहाँ पनि गएर सिक्नु पऱ्यो नि। यहाँ चाहिँ दुई नम्बरी काम गरेर पैसा कमाएर सिलगढीमा फ्ल्याट किनेर चाहिँ उहाँको म्युनिसिपालिटीको कानुन कायदामा बस्छ। त्यहाँसम्म बुद्धिजीवी चाहिँ छ, त्यहाँ चाहिँ मान्छ, त्यहाँको बिहान हेर्नुहोस् कसरी सफा गर्नु आउँछ, ड्रेन कसरी सफा गर्छ, यहाँ पनि गर्दा हुन्छ त। सिजनको टाइममा जहाँ हेऱ्यो मैलाको थाहा, धुलाको थाहा, मान्छेले के भन्न थाल्छ दार्जिलिङमा टाढै टाढ बजारतिर हेऱ्यो। दार्जिलिङको सबसे अब ब्रिटिसले सबसे पहिला इस्टाब्लिस गरेको टाउन हिल स्टेसनको हो। अन्त अब मान्छे पहिला इन्टरनेसनल टुरिस्टहरू आउँथ्यो, इन्टरनेसनल टुरिस्ट आउनु अलिक प्रायः कम्ती भयो अहिले। ल्यान्ड रोभरको टाइममा, एम्बेसडरको टाइममा कस्तो टुरिस्टहरू, अहिले त्यो जमानै छैन।
र हामी त्यसलाई चाहिँ रिभाइभ गर्नु छ। तपाईँ पत्रकार दाजुभाइहरूलाई पनि अगर तपाईँहरूलाई अवेरनेस गराउँछ, रिक्वेस्ट गर्छु तपाईँहरूले पनि यसको रिपोर्ट निकाल्नुहोस्, एक्सपोज गर्नुहोस्। अहिले ऱ्यान्डम कन्स्ट्रक्सन यो राम्रो होइन। यो हामी त कमान बस्तीमा बस्छौँ, यहाँ बस्नेलाई खतरा छ त। जोशीमठमा कस्तो भएको? यो यहाँ चाहिँ कन्स्ट्रक्सन नै हो कारण। अब यो के अरे केदारनाथमा किन गयो? कङ्क्रिटिङले गर्दा हो। अब त्यो माथि मुनिबाट रेलवेको ट्र्याक खनेको खनेकै यताबाट यो गएको गएकै छ, जहाँबाट पनि यहीँ एफेक्ट हुन्छ। त्यसले गर्दा यस विषयमा तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहिँ अझै तपाईँहरूलाई बोलाएको, तपाईँहरूको के छ भन्नुहोस्।
त्यसलाई नगरपालिका
नगरपालिका त मैले भने लास्ट 10-15 वर्षदेखि त गलत मान्छे यही ट्रेन चलेर आयो। पहिला हाम्रो टाइममा गल्ती भएको छ, मैले जहिले पनि एक्सेप्ट गर्छु। जिएनएलको टाइममा पनि गल्ती भएको छ, तर त्यस्तो डरको भएको छैन। मैले तपाईँहरूलाई बताइदिएको पहिला पनि, ब्रिटिसले बनाएको पब्लिक टोइलेट 745-46वटा बेसी जोरबङ्गलादेखि सिंहमारीसम्म छ अहिले। त्यति बेलाको टाइममा भएको थियो स्वच्छ भारत स्वच्छ अभियान नरेन्द्र मोदीले गरेको पे टोइलेट भनेको थियो त। अहिले खोइ भन्दैछु त, फायर ब्रिगेडको फायर हाइड्रेन्ट 47वटा ब्रिटिसले बनाएर हामीले बनाएको पनि होइन, हामीले कसैले बनाएको पनि छैन केही पनि, खालि भत्काएर खाएको मात्रै छ। 47मा अहिले दुईवटा मात्रै छ सर्भिस। 45वटाको पानीको लाइनमा चाहिँ को कसले पाइप हालेको छ? त्यो फायर ब्रिगेड हेर्नु स्याड टु से फायर ब्रिगेड पनि अहिले यहाँबाट सिफ्ट भएर सिलगढी। फायर ब्रिगेडको अफिस यहाँ छैन, स्टेसन मात्रै छ। यहाँको जति पनि कागजपत्र छ सबै जग्गा सिलगढी लगिसक्यो। यहाँको रुलिङ कम्पनी नेतालाई थाहा छ कि छैन, हामीलाई पनि त्यो थाहा छैन। यो बोल्नुपर्ने हो। District control Siliguri, district food control Siliguri बस्छ, डिस्ट्रिक्ट हेडक्वार्टर दार्जिलिङ हो होइन। अब यहाँ एउटा आरटिओ बस्थ्यो, तल पनि एउटा आरटिओ बनायो, आरटिओ डिस्ट्रिक्टमा एउटा मात्रै हुनुपर्ने, त्यसपछि म बोल्दैन। अब यो हिजो अस्तिदेखि लग्यो फायर ब्रिगेड तर के अरे डाली गुम्बामा डाली गुम्बाको जुन चाहिँ स्टेसन डिस्ट्रिक्ट हेड स्टेसन थियो लगिसक्यो। कसैलाई थाहा छैन, मतलब छैन यसमा कसैलाई पनि। राजनीति सबै गरिन्छ, फेरि पुरा ठुल्ठुलो हाँक्छ सबले, फेरि गोर्खाल्यान्ड ल्याउँछ अरे, कसैले युटी ल्याउँछ अरे, कसैले केमा गर्नुपर्ने खास कुरा चाहिँ केही पनि छैन, सबै लुटिसक्यो।
त्यसमा जनतालाई के भन्नु?
यसमा चाहिँ जनता र दार्जिलिङको मान्छे त बजार बस्ने मान्छे होइन। उहिले ब्रिटिसको टाइमदेखि उठबस गर्ने ठाउँहरू पनि छ। अब मान्छे डराउनु हुँदैन, ओपन बोल्नु सक्नुपर्छ। दार्जिलिङ म जहीँ पनि भन्छु, दार्जिलिङको, कालिम्पोङको, खरसाङको जहाँको पनि होस्, म्युनिसिपालिटी इलेक्सन भयो भने चाहिँ भोलिन्टियरली उठ्नुपर्छ सबजना, पोलिटिकल कलर हुँदैन। पोलिटिकल कलर भयो कि माथिबाट दबाब भएर गइखाने भाँडा मात्रै बनिन्छ। कहिले चाहिँ हुन्छ अहिले सत्तामा बस्छौँ त्यहाँदेखि त्यहाँ आउनु हुँदैन। अब म्युनिसिपालिटीको कमिसनर कोटा, पानीको कोटा सुन्नु भएको छ कहिले? गेम एक्टमा लेखेको छ, गेम एक्टमा लेखेको छ कमिसनरले चाहिँ पानीको कोटा पाउँछ भन्ने। पानीको कोटा बाँड्दैछ अहिले यहाँ कोटा 2 लाखमा 3 लाखमा पुग्दैछ मागेर। जतिजना अपोजिसनको कमिसनरहरू बसेको छ त्यही कोटाको आशमा बसिरहेको, बोल्दैन त्यसै कारण। मैले बुझेको छु यो कुरो। चेयरम्यानले भनेको छ तिमीलाई पानीको कोटा दिन्छु भनेर, बस त्यो पाएर चाहिँ कहिले बेचौँ भनेर चुपचाप बसेको छ लाग्छ, बोल्दैन। हामीलाई अझ हाम्रो भाइहरूले पनि बोलिदिन्छ कि हामीलाई पो धन्यवाद तपाईँले बोलिदिनु भयो भन्छ। ल उनीहरूको काम त हामीले गरिदिएको छ, बोल्ने काम उनीहरूको हो। जस्तै अब त्यो तल दुईवटा माछाको दोकान र एउटा के अरे अर्को त्यो भत्काएर बनायो, त्यो त कुन चाहिँ पिओसीमा पास भयो, उनीहरूले त त्यसमा कम अपोजिसनले अपोज गर्नु पर्यो नि त। पास गर्छ उनीहरू, सत्ता मेजोरिटीमा छ, तर उनीहरूको कमसेकम डिसिसन त लेख्नु पऱ्यो, हाम्रो विरोध थियो भनेर। उनीहरूले गर्दैन त्यसमा त चलाउनु नजानेको ओपोजिसन रोल गर्न नसकेको कसैले भन्छ हाम्रो प्रेसिडेन्ट नबोल्नु भनेको छ भन्छ। यसरी गर्दाखेरि चाहिँ पोलिटिकल कलरमा चाहिँ नउठाइदिनुहोस् तपाईँ। गाउँ गाउँमा राम्रो राम्रो मान्छेहरू चाहिँ गर्नु, त्यसमा मात्रै दार्जिलिङ सर्भाइभ हुन्छ, दार्जिलिङको चाहिँ भोइसेस बच्छ। अब यो पानीको कोटा बेच्ने सिस्टम अहिले तपाईँ माथि सेन्ट्रलको जानुहोस् त, जति पनि यो साङ्लेको लाइन पेसो बनेको बिल्डिङको सबको पानीको सोर्स माथि पुग्यो साङ्ले, के अरे सेन्ट्रल पुग्यो।
के हो यो सिस्टम? बोल्नेको मिठो पनि बिक्री नबोल्ने चामल पनि नदिने। जनताको मास जनताहरू हप्तामा 2 दिन 3 दिन पानीको लागि बसिबस्नुपर्छ, त्यसलाई 24 घन्टा पाइरहेको छ। यसले गर्दाखेरि मास जनताले नै आफ्नो मन, आफ्नो गाउँठाउँको सुरक्षाको लागि आफ्नो मान्छे आफूले उठाउनुपर्छ। पोलिटिकल कलर गर्नै हुँदैन। हामीले अहिलेसम्म त इलेक्ट्रोलमा जाने केही पनि निर्णय लिएको छैन, तर अब हाम्रोमा त्यसको संसाधन पनि छैन। तर हामी चाहिँ कसैलाई राम्रो व्यक्ति थियो, राम्रो मान्छे पऱ्यो भने चाहिँ हामी सपोर्ट चाहिँ गर्छौँ। तर अब त्यसमा पनि भएन भनेदेखि हामी सोच्छौँ, विचार गर्छौँ, हेर्छौँ कस्तो कस्तो त्यो मानिस हुनुपर्छ, किनभने त्यो चेन्ज त कसैले गर्नु पऱ्यो। अब मैला साफ गर्नु त जिउमा रगत मैला लाग्छ भने बस्नु भएन, मैला त झर्नै पऱ्यो। त्यसमा विचार गर्छौँ, सरसल्लाह गर्छौँ। अब यस्तो नि भाइ, त्यो सबले त्यही कुरा गर्छ, कमान बस्तीमा जाँदा पनि यही कुरा गर्छ, सोध्छ कि तर अब यति बिघ्न छ पोलिटिकल पार्टी तर्फमा अब युनिफर्म चाहिँ लागेको छैन, ग्राउन्डको बाहिर वार्मअप गरेर हामी हेर्दैछौँ, विचार गर्दैछौँ, त्यसमा देशको गर्ने जति गरोस् होइन। तर अब हामी यति साल भयो राजनीति गरेको हो, हामीलाई अब भात पकाउँदाखेरि पाकेर पाकेर जसले भात निचर्नु पऱ्यो, एउटा चामल निचरेपछि हामी चाल पाइहाल्छौँ, सबै देख्दैछौँ, त्यस्तै हुन्छ। तर एउटा पोलिटिकल पार्टीको एउटा नितान्त जरुरी आवश्यक छ, किनभने यसको चाहिँ पोलिटिकल निकासी हुनुपर्छ। अब त्यो टेन्टेटिभ टार्गेट राख्नु नभए भनेदेखि दार्जिलिङ पहाडै, समग्र पहाडै जस्तो जुन किसिमको बजारमा डिसास्टर हुनेवाला छ, पहाडमा त्यस्तो हुन्छ, त्यस्तोमा हामी त्यस्तो सङ्केत पाइसकेको छौँ। जुन किसिमको नोटिफिकेसन गभर्मेन्ट, वेस्ट बङ्गाल गभर्मेन्टले 2019, 20, 20, 21, 22 मा निकालेको छ ल्यान्डमार्क लोकेसन हो, त्यो हेर्दा चाहिँ समग्र पहाड डिसास्टर हुन्छ। जुन किसिमले इन्क्रोचमेन्ट छ, जुन किसिमले फिल्ट्रेसन छ, जुन किसिमले मैला छ, जग्गा जमिन किन्दैछ। अब अहिलेको पोलिटिक्स गर्ने भाइहरूले दाजुभाइ मिलाएर बोलेको सबै भाइहरू छ, उहाँले के सोचेर कुरा गर्दैछ, के भएर गर्दैछ, के टार्गेट छ, बुझ्दैछौँ हामी। यसमा त मास पब्लिकले जोड विचार गर्नुपर्छ, किनभने त्यो चोक बजारको चाहिँ दार्जिलिङको इतिहास रहेको छ। दार्जिलिङको इतिहास भनेको दार्जिलिङको टी हो, दार्जिलिङको टाइगर हिल हो, दार्जिलिङको चोक बजार हो, दार्जिलिङको जाम गुराँस फुलेको हो। कसरी निक्लिसक्यो यो मोडर्नाइजेसनले, डेभलपमेन्टले चाहिँ दुई चारजना गोजीमा पैसा हुन्छ। त्यसै कारण हामी भन्छौँ नि जेन्ट्रिफिकेसन, जेन्ट्रिफिकेसन इकोनोमिक डेभलपमेन्ट अलिकति हुन्छ, तर हाम्रो जुन चाहिँ त्यहाँ ओरिजिनल बस्ने मान्छेहरू त्यो खतम हुन्छ, त्यहाँ चाहिँ माइनोरिटी हुन्छ, लास्टमा गएर खतम भ्यानिसै हुन्छ, हराएर जान्छ। जेन्ट्रिफिकेसन हुँदैछ, यसमा चाहिँ सबैहरूले सबले याद गरौँ भनेर हामी मेरो भाइहरूले भन्छ पनि त्यो चाहिँ हुन्छ। भएन भने त एउटा दार्जिलिङको जस्तो घुमको स्टेसन भयो, यहाँ तलको के अरे रेलवे स्टेसन, यहाँको स्टेसन भयो, इतिहास भयो। टाइगरले हेर्नु कहाँ कहाँबाट टुरिस्टहरू हामी मसिनो हुँदाखेरि फरेनर्सहरू हिँडेर जाँदै गरेको, अहिले त्यो सब प्रथा छैन अहिले। हामी हिँडेर जान्थ्यौँ राति म्याट्रिक पुग्छ भने यो घरिघरि पछि हुँदै हिँड्दै गरेको त्यो टाइगर गरेर त्यो प्रथै छैन अहिले। टाइगर बिजनेस एक्ज्याक्ट सबै कुरा बिजनेस गरेको भएन। यो चोक बजारको चाहिँ मैले कति पर्सेन्टसम्मको अध्यक्षको हेरेको राम्रो लाग्यो। हामी चाहिँ कति पर्सेन्टसम्म कुन स्ट्यान्ड लिन्छौँ, यसमा दार्जिलिङको समग्र जनताले पनि यसलाई सपोर्ट चाहिँ गर्नुपर्छ। अहिले त छैन, हुनुपर्ने हो, तर अब यसलाई परिवर्तन गर्न सकिन्छ। जुन चोक बजारको कन्सेप्ट चाहिँ के ब्रिटिसले बनाएको हो, के कसरी आएको? ब्रिटिसले त हेर्नुहोस्, ब्रिटिसले यहाँ बसेन पनि कोही सात समुद्र पार गरेर हामीलाई डेभलप गरेर छोडिरहेको शैलावास भत्कायो। शैलावास त हेर्नु आउँथ्यो मान्छे। शैलावासको फिफ्थ जेनेरेसनको मान्छे मेरो छोरा सेन्ट पढ्थ्यो, उसको फिफ्थ कि सिक्स जेनेरेसनको उसको मान्छे हेर्नु आएको। एक्चुअली त्यो बादमा गएर त्यो बङ्गाल त्यस्तै हो, कसरी आएको हिसाब त्यस्तो हुन्छ। रिङ हल ब्रिटिस हो नि त, प्लान्टर्स क्लब पुरै कुरामा आयो। हेरिटेज प्लान्टर्स क्लबलाई त म पनि एउटा मेम्बर हो, त्यसको भर्खर भएको छ। त्यसलाई क्लोजली मोनिटर गर्दैछु म। कलकत्ताको मान्छे हाबिज रहेछ, त्यसलाई स्टेट हेरिटेजले रिकमेन्ड गरेर सेन्ट्रलमा पठाएको छ नि त, डिक्लेयर गर्नु भनेर प्लान्टर्स क्लब हरायो त्यतिकै। त्यो भित्र एन्टिक सामानहरू खोइ त्यो ब्रिटिसले हल्लिङ गरेर राखेको थियो, पात छैन त्यत्रो दामी हाम्रो बाजे बोजूले काटेको 24 फिट 28 फिट लामो लामो बुकको अथवा 8 बाई 8को बटमहरू अहिले पाउँछ त्यस्तो हेरिटेज थियो। त्यसको कसरी भत्काएको थियो। सेन्ट मेरी चर्च जस्तो स्कुलहरू हाम्रो हेर्दैछु, सेन्ट पल सेन्ट जोसेफ लरेटो कलेज, यो सबै बिजनेसै गर्नु, पैसै कमाउनु सक्न त्यो त भएन। बिजनेसले त हुँदैन, सर्टेन पर्सनलाई राख्न फाइदा हुन्छ। म्याक्सिमम् त्यहाँनिर हाम्रो यहाँ बस्ने उठ्ने सबै खराब हुन्छ। अब हाम्रो युवा भाइ बहिनीहरूले चाहिँ जुन बाहिर काम गर्छ, उहाँहरूले के सोचेर आउँछ, के बुझेर आउँछ, उहाँहरूले चाहिँ यस विषयमा चाहिँ फरवर्ड इन्क्वायरी गरेर चाहिँ उहाँहरूको यसबाट चाहिँ लाग्नुपर्छ। सेभ दार्जिलिङ, सेभ पहाड के भन्नु अब पनि गरेन भने खत्तम हुन्छ। टुरिज्ममा त हाम्रो टुरिज्म एउटा हो, टी हो, टिम्बर हो भन्छु हो। टुरिज्म पनि मैले भने एक किसिमको कन्स्ट्रक्सन, एक किसिमको अन्य मान्छे, एक किसिमको दलाली, एक किसिमको ट्राफिक जाम, एक टुरिस्टहरू बर्खाको टाइममा हिँड्नै सक्दैन। पानी आयो कि एमपी रोडबाट बोक खत्तै बोकेर आउँछ, तपाईँले देख्नु भएको छ। यस विषयमा चाहिँ अब सबैले नै गर्नुपर्छ। पत्रकार तपाईँहरू यहाँकै हो, जन्मिनु भएको हो, तपाईँहरू को हो, तपाईँले यसमा हेर्नुपर्छ, बुझ्नुपर्छ। प्रशासनलाई तपाईँले कति थाहा गर्नुपर्छ, त्यो सत्तामा बस्ने पत्रकार थाहा गर्नुपर्छ। तपाईँहरूले म्युनिसिपालिटी के हेरेर, म्युनिसिपालिटीले मैले सुनेको अहिलेको म्युनिसिपालिटी खोलिनु भएको कतिजना चौकी पाएपछि चाहिँ धन्दा कसरी हुन्छ हौ भन्थ्यो। बजारलाई म कसरी ब्युटिफाई गर्छु, मेरो दार्जिलिङलाई चाहिँ म चाहिँ कसरी क्लिन राख्छु। अब अहिले बालन शाहलाई हेर्नु, काठमाडौँमा भत्काउँदै जान्छ, पछाडिबाट बनाउँदै आउँछ। उसलाई गभर्मेन्ट डक्टर प्राइम मिनिस्टर धेरै लागेको उसलाई एरेस्ट गरेर जेलमा सक्दै सकेन। त्यो सोच भएको मान्छे निकाल्नुपर्छ भयो। अब हुँदैन, चौकीमा बस्ने बित्तिकै यस्तो कहाँबाट हुन्छ तिमी भन्दै थियो त भन्ने त्यस्तोहरू छ। सुन्दैछु नि, 2 वर्ष भएको छ चौकीमा बस्नु, भोजपुरमा जमिन किनेको छ कतिजनाले, सबै छ हाम्रोमा रिपोर्ट। कहाँबाट आयो पैसा? म्युनिसिपालिटी बस्नु भोजपुरको जमिन छ नि हाम्रो। हामी त्यसरी बोलेकै छैन। सबैको हाम्रोमा चाहिँ हिसाब किताब चाहिँ खास गरी चाहिँ दार्जिलिङको लागि चाहिँ हामी सबै अर्को रेनी सिजनमा आउँदैछ। त्यो तल त्यो मेरिन सोपको त्यो माटो के बगाइदियो, तिमी गाउँमा कति ड्यामेज भयो होला, इकोलोजिकल इम्ब्यालेन्स थियो त्यहाँ मुनिपट्टि हाम्रो यो गएर यो रुङ खोला जान्छ, त्यहाँ हाम्रो साँपहरू के अरे माछाहरू के के हुन्छ, घर गएर सब मरेर जान्छ। नेचर के अरे क्लाइमेट, यसको natural beauty, ecological imbalance, ecological balance भनेर कसैले सोच्दैन। सबै पैसाकै मात्रै पछि छ, पैसाकै पछि मात्रै छ। पैसा भएर चाहिँ हेर्नुहोस्, पैसा भएर पनि संसारको सबैभन्दा धनी मान्छे को भन्नुहोस्? इलोन मस्क हो। इलोन मस्कको छोरी 18 वर्ष पुग्ने बित्तिकै कोर्टमा केस फाइल गरे, मेरो बाउसँग म केही रिलेसन राख्दिनँ, मेरो बाउको ट्याटो पनि म लिँदिनँ।
पैसा भयो भने त्यस्तो हुन्छ नि, पैसा पछि कुद्नु हुँदैछ, याद गर्नु। बिल गेटको हेर्नु, कतिवटा भइसक्यो बिहा गरेर, हुँदैन हुँदैन फेरि पनि। पैसाले मात्रै सबै हुँदैन नि, पैसाले मात्रै राजनीति हुँदैन नि। हामीलाई स्वर्गीय सुभाष घिसिङले पैसाले राजनीति हुने भएदेखि त टाटा बिरला झन् त प्राइम मिनिस्टर पनि यहाँ चाहिँ पैसाको बलमा राजनीति गर्छु भनेर हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि हाम्रो पोलिटिकल पार्टीमा चाहिँ अलिक ढिलाइ चाहिँ भयो, ग्ल्यामर भयो नि पोलिटिक्सको दार्जिलिङ सबै गर्छु। विमल गुरुङले 2007मा पार्टी बनाउँदा सिम्पल गरे त्यसले सरी विमलले हो चुनाव के अरे, तर सुपर मार्केटमा फ्ल्याग देखाएर 3-4 हजार मान्छे बनाएर उसको पार्टी। अहिले हेर्नुहोस् त, हाम्रो सेनाहरूले त बिहाभन्दा धेरै गर्छ, कसले गर्नु सक्छ भन्नु सक्दैन, त्यसो संसाधन छैन हाम्रो। हाम्रो मुद्दा चाहिँ छ, जनतालाई दिने विकास दिने, पाहाडलाई विकास दिने मुद्दा चाहिँ छ। त्यो ग्ल्यामर देखाएर त्यो फिल्म सिटीको जस्तो अब त्यो तलतिरको बिजेपी पार्टीतिर ठुलो पार्टीको जस्तो त्यस्तो त्यस्तो बिजेपी पार्टीलाई जित्ला जस्तो छ न यहाँको अरे जाँच गर्दाखेरि त अन्त रुलिङको हेऱ्यो त्यस्तै, अर्को पार्टीको हेऱ्यो त्यस्तै, हामी त्यसो गर्नु सक्दैन, हाम्रो क्षमता छैन। हामीले मुद्दाले लिएर चाहिँ फर्काउँदै जान्छ।